सरकारमै थिइनँ, मेरो कामै होइन, नयाँ सरकारले गर्ने काम। त्यहाँ मरिसकेपछि लास ल्याउनको लागि बालेन सरकार चाहिएको हो हामीलाई। त्यो बालेनको काम हो, बालेनको काम बालेनलाई गर्न किन नदिने हामीले?
बालेनले गल्ती गर्छ कि भनेर यहाँ वार्निङ दिइरहेछन् नि अहिले मान्छेहरू बाहिरबाट बसेर।
होइन, त्यो उसले पनि त्यसै त जनताले दिएको छैन होला, उसले पनि यसको चाहिँ महत्त्व बुझेको होला, यसको चाहिँ ग्राभिटी बुझे, सिरियसनेस बुझेको होला। नबुझेको भएदेखि अहिले उसले कुनै प्रतिक्रिया त दिएको छैन नि, बालेन र रविले दिएको छ त?
छैन, बोलेकै छैन।
होइन, त्यो बोल्नु पनि हुँदैन। हामीले उनीहरूलाई कन्फ्युज गर्नु हुँदैन। मन्त्रीमण्डल बनाउन पुरा स्वतन्त्रता बालेनलाई दिनुपर्छ।
निर्वाचनपछि अहिले मतगणना सकिएपछि अहिले समानुपातिक सांसदहरूले नै भट्टाभट प्रमाणपत्र पाइरहेको छ। तर अब बालेन शाहको सरकार गठन हुनको लागि या बालेन शाह प्रधानमन्त्री हुनको लागि केही समय अझै लाग्ने जस्तो स्थिति देखिएको छ। बालेन शाह प्रधानमन्त्री नबन्दै अहिले विभिन्न कुराहरू बाहिर आइराखेको छ। बालेन शाह प्रधानमन्त्री भएपछि यो गर्छ त्यो गर्छ, अब अहिले भनिरहेका छन् बालेन शाह प्रधानमन्त्री हुनु बित्तिकै भ्रष्टाचारका सबै फाइलहरू 46 साल यताको भटाभट खोल्छन्, ओलीदेखि आर्जुदेखि देउबा प्रचण्ड सबै जेल जान्छन् भनिरहेछन्। यो ठुला ठुला भ्रष्टाचारको फाइल खोल्नुपर्ने अगाडि कि जुन अहिले बालेन शाहलाई एकदमै चुनौतीको विषय भएको जुन खाडी मुलुकको युद्ध छ, त्यो युद्धमा नेपालीहरू मारमा परेका छन्, चपेटामा परेका छन्, नेपालमा अब इन्धनको अभाव हुन थालिसकेको छ। त्यो समस्या पहिला समाधान गर्नुपर्ने कि प्रधानमन्त्रीको शपथ ग्रहण गर्नु बित्तिकै भट्टाभट भ्रष्टाचारीलाई छानबिन गरेर जेल हाल्नुपर्ने?
यस विषयमा मैले हिजो न्युज 24 टिभीमा एउटा कार्यक्रम सुनेको थिएँ क्या। हामीले जसरी आजभन्दा 10 दिन अगाडि चाहिँ यो 10 दिनकै 5-6 दिन एक हप्ता भयो होला मोदीले आफ्नो सन्देश दिएको, अमेरिकाको सन्देश, भारतको सन्देश, चाइनाको सन्देशको उनीहरूले पनि अर्थ लगाए। हामीले जे पहिले अर्थ लगाएको थियो त्यही नै अर्थ लगाए। आखिर भू राजनीति भनेको एउटै हुन्छ क्या। मैले बेग्लै भन्ने, अर्कोले बेग्लै भन्ने, अर्कोले बेग्लै भनेर यहाँ कन्फ्युजन किन गर्ने? अहिले देश क्राइसिसमा छ। हामी त के भन्दैछौँ भनेदेखि सरकार तुरन्तै गठन गर्नुपर्छ। अब हामीलाई यी समस्याहरूबाट बाहिर निक्लिनको लागि हामीलाई एउटा दोहोरो सरकार चाहिएको छ। सरकार जनताले दिइसकेको छ, देशले दिइसकेको छ, त्यसलाई तुरन्तै बहाल गरेर पुरा उसलाई चलाउन किन नदिने, किन ढिलो गरिराखेको छ? त्यसैले त म शङ्काको कुरा गर्दैछु। अहिले 3वटा नक्षत्र हामीमाथि घुमिराखेको छ, एउटा अमेरिका, एउटा चाइना, एउटा भारत।
हो।
त्योसँग हामीले ब्यालेन्समा बसेर हामीले आफ्नो काम गर्न दिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ। नभए हामी सिद्धिन्छौँ भन्ने मान्छे त हामी नै हो नि त, हो कि होइन? अब अहिले यो मन्त्री हुनुपर्छ, यस्तो हुनुपर्छ, अख्तियारको यो हुनुपर्छ, फलानुको यो हुनुपर्छ भनेर भन्ने हामी विश्लेषकको काम होइन। जनताले सबै विश्वास गरेर भर परेर जब बालेनलाई दिइसकेपछि त्यो बालेनको काम हो। बालेनको काम बालेनलाई गर्न किन नदिने हामीले?
बालेनले गल्ती गर्छ कि भनेर यहाँ वार्निङ दिइरहेछन् नि अहिले मान्छेहरू बाहिरबाट बसेर।
होइन, त्यो उसले पनि त्यसै त जनताले दिएको छैन होला, उसले पनि यसको चाहिँ महत्त्व बुझेको होला, यसको चाहिँ ग्राभिटी बुझे, सिरियसनेस बुझेको होला। नबुझेको भएदेखि अहिले उसले कुनै प्रतिक्रिया त दिएको छैन नि, बालेन र रविले दिएको छ त?
छैन, बोलेकै छैन।
होइन, त्यो बोल्नु पनि हुँदैन। हामीले उनीहरूलाई कन्फ्युज गर्नु हुँदैन। मन्त्रीमण्डल बनाउन पुरा स्वतन्त्रता बालेनलाई दिनुपर्छ, बालेन र रविलाई। हामी को हो बोल्ने?
र बालेन र रविलाई कि रविलाई नदिएर बालेनलाई मात्रै?
होइन, अहिले त संयुक्तै छौँ, अहिले हामी किन तोड्ने? हामी फुट लिएर आएर देशलाई फाइदा छैन। हामीले देशलाई के फाइदा छ त्यो हेर्ने हो नि। उनीहरूको पुरा समर्थनमा सरकार बनाओस्, त्यसपछि के हुन्छ भने राम्रो गरे हामी तारिफ गर्छौँ, गल्ती गरे बाटो देखाउँछौँ। अहिले नै हामी जान्ने किन हुने?
त अस्ति बालेन शाहले संसद बाहिरको मान्छे मन्त्री बनाउने भन्ने कुरा गर्दा त यता सांसदहरूको चित्त दुखेछ। यदि बाहिरको मान्छेलाई सांसदहरू बाहिरको मान्छेलाई ल्याएर मन्त्री बनायो भने हामी विद्रोह गर्छौँ भन्न थालेछन् केही केही सांसदहरूले त।
त्यो उनीहरूको इन्टरनल कुरा हो भने हामी विश्लेषकहरूले त भोलि के हुन्छ, यस्तो हुनुपर्छ त्यति मात्रै भन्ने हो नि। उनीहरूको काम कारवाहीमा, उनीहरूको काम गर्ने तरिकामा हामीले इन्टरफियर गर्ने हाम्रो अधिकारै छैन। हामीहरू जो आफूलाई विश्लेषक भन्छौँ सबैको जुन अनुमान छ त्यो त गलत निक्लेको छ नि।
हो।
हाम्रो अनुमानभन्दा बाहिर गएर माथि उठेर जनताले नै हाम्रो कुरा सुनेको छैन भनेदेखि बालेनलाई चाहिँ हामीले किन अर्ती दिने? अहिले यो मन्त्री बना, फलानो गर, यो गर, मोदीलाई नटेर। अहिले म आजकै एउटा पेपर हेर्दै थिएँ, ग्रेटर नेपाल चुच्चे नक्सा। ए बाबा पहिले मन्त्री त बन्न देऊ, सरकार बन्न देऊ, अहिलेदेखि नै चुच्चे नक्सा र बुच्चे नक्सासँग के मतलब? त्यो
सरकार बन्नुभन्दा अगाडि नै यो ओली जेल जान्छ, आर्जो जेल जान्छ चाहिँ किन भन्नु पर्यो त्यसो भए?
किन भन्नु पर्यो भने त्यो भन्नुपर्ने काम छ। तपाईँ हामीले भन्दैमा अहिले बालेनले जेल हाल्न सक्दैन, ऊ प्रधानमन्त्री नै भएको छ भने त कसरी हाल्छ, होइन? अनि यस्ता बकमफुसे कुरा गरेर के भयो?
जे होस् बालेनलाई यो काम चाहिँ गर है भनेर सम्झाउँदै गरे हो कि बाहिर बसेर मान्छेहरूले?
त्यो पनि भन्ने काम छैन। उनी कुन परिप्रेक्ष्यमा आएका छन्, जनताले कसरी विश्वास गरेका छन् त्यो बुझेको छैन र बालेन र 182 थिए, आजदेखि 183 हुँदैछ। किनभने त्यो रोकिएको मातृकालाई दिएको प्रमाणपत्र खोसिँदैछ हिजो सर्वोच्चको कारणले, हो कि होइन?
हो।
अब त एकजनाको मात्रै जरुरत छ। हिजो मैले कमल थापाको एउटा वक्तव्य सुने।
कमल थापा, ज्ञानेन्द्र शाही सबैले भनिरहेछ,
होइन, पहिले एउटा कुरा गरौँ। कमल थापाले भनेको वक्तव्य के भने हिन्दू राष्ट्र बनाउने हो भनेदेखि हामी साथ दिन्छौँ भनेर। उनले साथ दिनै पर्दैन, उनी त्यहाँ छँदै छैनन्। यो के को बकमफुसे कुरा गर्नुपर्ने? यो शर्त राख्ने समय गयो।
उसको आवश्यकतै छैन।
शर्त राख्नुपर्ने भएको भए अहिले एउटा गठबन्धन सरकारको लागि भोट दिन्थे होला जनताले। जनताले त कमल थापालाई, राप्रपालाई, कङ्ग्रेसलाई, एमालेलाई, मधेसे पार्टी सबैलाई त वाइप आउट गरिदिएको छ।
हो।
अनि हामी किन जान्ने हुने? हारेको मान्छेले म यस कारणले हारेँ भनेर उसलाई चाहिँ चिन्ता होस् न, हामीलाई चिन्ताको मतलब छैन नि। हामीलाई त देश राम्ररी चलिदियोस्, यहाँ शान्ति सुरक्षा होस्, यहाँ व्यवस्था सही होस्, मान्छेले काम गर्न पाओस्। अहिले महँगी बढिराखेको छ, आजदेखि आधी सिलिन्डर मात्रै ग्यास पाउने भए त्यो पनि अनिश्चित कालको लागि भनेपछि कुरा सिरियस रहेछ। अब त्यहाँका 20 लाख भाइ बहिनीलाई कसरी ल्याउँछ? अब त्यो सरकार ढिलो बन्न ढिलो हुँदैछ, अझै एक हप्ता लाग्छ भन्दैछन्, एक हप्ताभन्दा बेसी लाग्दैछ भन्छ।
अझै बढी लाग्छ भन्ने कुरा छ।
त्यो एक हप्ता के इरान र अमेरिकाले नेपालको लागि रोकिदिन्छ लडाइँ? अनि यस्तो बेकुफी कुरा किन गर्ने? फेरि
होइन, सरकारै नभएको अवस्था त होइन नि त, अहिले पनि सरकार त छ नि त।
होइन, यो सरकारको काम छैन नि। अब जनताले त यसलाई विश्वास गर्दैन। यसले छिटो, सुशीलाजी त भूतपूर्व प्रधान न्यायाधीश पो त, लाटो मान्छेलाई त त्यहाँ दिएको त छैन,
त्यही भएर त ढुक्क छ नि त बालेन अहिले, हतार छैन क्या।
होइन? हेत्तेरिका, त इरानको लडाइँले बालेनलाई रोक्छ? बालेन कहिले प्रधानमन्त्री हुने र अनि नेपालीहरूलाई बाटो दिउँला भनेर रोक्छ लडाइँ?
अनि राष्ट्रिय राजनीतिको राष्ट्रिय नीति त एउटै हुन्छ त, जो त्यहाँ व्यक्ति फेरिए पनि जुन निर्णय त फेरिँदैन नि त। सुशीला कार्कीले गरेको निर्णय त्यसैलाई कन्टिन्युटी गर्ने त हो नि बालेनले पनि।
ए बाबा, हामीले आजभन्दा 13 दिन अगाडि, 14 दिन भइसक्यो, आज 14वां दिन हो लडाइँ। लडाइँ सुरु भएकै दिन सुशीलाजीलाई मोदीसँग कुरा गरेर नेपालीहरू कसरी लिएर आउने समन्वय गर्नुहोस् भनेर हामीले रिक्वेस्ट गरेको हो कि होइन?
हो।
13 दिनसम्म नसुन्ने, अनि यस्तो बहिरोलाई के भन्ने हामी? ती भाइ बिनालाई के भयो भने त्यसको जिम्मेवार कसले लिन्छ? म सरकारमै थिइनँ, मेरो कामै होइन नयाँ सरकारले गर्ने काम। त्यहाँ मरिसकेपछि लास ल्याउनको लागि बालेन सरकार चाहिएको हो हामीलाई।
होइन।
त्यो एउटा कुरा। अर्को कुरा, यो जुन एउटा देशलाई गाली गर्ने, अर्को देशलाई गाली गरेर हामीले वातावरण किन अप्ठ्यारो पार्छौँ बालेनलाई? उसलाई गर्न दिउँ, उसले ठिक गरेन भनेदेखि यो ठिक भएन भनौँला, सिद्धिको कुरा। मैले भनिहालेँ नि, गलत काम गरेर नेपाललाई नोक्सान हुने भयो भने यही जुन 2/3 दिने जनताले नै 6 हप्ता यो सरकार टिक्न दिँदैन। म त्यो भन्दैछु नि। अहिले यहाँ मान्छेहरू मोदीलाई गाली गरेर अमेरिकाले जे भन्छ त्यसमा लम्पसार परेको छ, कारण के अरे भने एप्स्टिन फाइलमा उसको नाम छ अरे।
कसको?
मोदीको। यहाँ बुद्धिजीवीहरू भन्छन् होइन, त्यो बुद्धिजीवी मात्रै होइन, मौकामा एक दुईजना क्यामेरा बोकेर च्यानलवाला आउँछन्, मोदी खत्तम भइसक्यो, एप्स्टिन फाइलमा उसको नाम छ भनेर।
ए
तपाईँ हामीले मोदीलाई
सिकाउनु पर्छ।
होइन, मोदीलाई हामी त्यहाँबाट हटाउन सक्छौँ? आफ्नो बल्ल बल्ल नयाँ सरकार पाएको छ, 2/3 सरकार पाएको छ, त्यसलाई काम गर्न नदिएर हामी मोदीको विरोध गर्नुपर्ने हामी को हो? होइन? त्यहाँ राहुल गान्धीले एउटा लाटो कुरा, भाइ त अब यङ हुनुहुन्छ तपाईँ, यसमा यो मिडिया उसमा लाग्नु भएको छ, म जस्ता मभन्दा जेठाहरूसँग पनि तपाईँ कुरा गर्नुहुन्छ। एप्स्टिन फाइलमा मोदी इन्भल्भ भएको भए राहुल गान्धीले छोड्थ्यो, अखिलेशले छोड्थ्यो, ममताले छोड्थ्यो, केजरीवालले छोड्थ्यो, डिएमके को स्टालिनले छोड्थ्यो। मोदीलाई लडाउन सक्ने या मोदीको तख्ता पलट गर्न सक्ने, आन्दोलन गर्न सक्ने त यिनीहरू हो नि। हामी यो विश्लेषकको काम सक्ने हो त त्यो अनि यति सिम्पल कुरा, तपाईँलाई खुट्टा भाँचियो अरे भनेर एउटाले हल्ला गर्यो, मैले तपाईँलाई देखिराखेको छु कि तपाईँ ठुमठुम हिँडिराख्नु भएको छ भनेर म त्यो पत्याउने?
होइन।
अनि यस्तो बेकुफी कुरा गरेर एक त हाम्रो जनता निराश छन्, एउटा उनीहरूलाई आशा पलाएको छ,
हो।
त्यसलाई हामीले तुषारापात गर्ने अधिकार हामीसँग छ। अनि हामी आफूलाई बुद्धिजीवी भन्ने, हामी जस्ताले गरिदिँदाखेरि देश यस्तो भएको, मलाई सोध्ने हो भने हामी जस्ताले, त्यसमा म पनि छु। मैले कङ्ग्रेसलाई आफ्नो क्यारियरमा या आफ्नो जीवनकालमा यति सहयोग नगरेको भए म अहिले अर्कै स्थिति हुन्थ्यो होला, म अर्कै विचारधाराको मान्छे हुन्थेँ होला। आज मैले गल्ती गरेर त तपाईँहरूसँग कुरा गर्दैछु त, मेरो पनि दोष छ, हामी सबै आफ्नो दोष स्वीकारौँ न। यो 32 खरब ऋण बोकाउनेमा ओलीलाई कसले छुट दियो, शेरबहादुरलाई कसले छुट दियो? हामीले दिएको हो। यो जुन बोल्छौँ नि हामी, कोही पिएचडी छन्, कोही वकिल छन्, कोही कोही छन्, हाम्रो गल्ती हो, हामीले साथ नदिएको भए यिनीहरूले यो गर्न पाउँथ्यो? के हो ओली, के हो? एउटा साधारण मान्छे हो। शेरबहादुर के हो? एउटा साधारण मान्छे हो। शेरबहादुरलाई शेरबहादुर बनाउने हामी जस्ता बेकुफ बुद्धिजीवी बनाउँदाले बनाएको हो कि होइन? अब बल्ल बल्ल नहुने, कसैले नसोचेको चमत्कार भएको छ र त्यहाँ चाहिँ तपाईँको नयाँ एउटा 2/3 सरकार आएको छ, उसलाई फ्री ह्यान्ड गर्न किन नदिने? अब यहाँ अहिले हामीले चाइनाले यस्तो गर्छ, अमेरिकाले यस्तो गर्छ, भारतले यस्तो गर्छ भन्नुभन्दा पहिले सरकार छिटो गठन गर। मैले त भनिदिइसकेँ नि, अमेरिकाले एसपिपी साइन गर्न लाउँदैन, आइपिएस साइन गर्न लाउँदैन। उसले यहाँ भर्ना खोल्नको लागि, अमेरिकन सेनामा भर्ना खोलिदिनको लागि यो सरकारलाई गर्छ। सबैसँग बुद्धि छ, हामी बुद्धिमानी भए हामी नै प्राइम मिनिस्टर भइहाल्थ्यौँ नि, हाम्रै नाम हुन्थ्यो होला। अमेरिकनले हामीसँग कुरा गर्छ, हामी त मूर्ख हो, हामीले यो देश डुबाएको हो। अहिले भनौँ न, उसले भर्ना खोल्यो भनेदेखि विरोध गर्ने एउटा मान्छे हुन्छ?
हुँदैन।
हो कि होइन? हामी बिना इजाजतको रसियाको सेनामा गएर हामी लडिराखेका छौँ।
त्यहाँ मर्दाखेरि कुनै कम्पेन्सेसन पाउँदैन। अमेरिकनले लान्छ, चाहिँ ब्रिटेनले लगिराखेको छ, भारतले लगिराखेको छ। म त भन्दैछु नि यो हुन्छ। ट्रम्प मूर्ख छ कि यहाँ विरोध हुँदा हुँदै बल्ल बल्ल नेपालमा उसले खुट्टा टेक्न पाएको छ डह्रोसँग। उसले त्यो डह्रो खुट्टालाई कमजोर पार्न खोज्छ त, उसले यस्तो चिज समात्छ। विदेशीहरू यसरी खेल्छन् नि त। यहाँको भावना, यहाँको चाहना सबैलाई अहिले अमेरिका जान पायो भने यी सबै बुद्धिजीवी जान्छन्, यी विश्लेषक सबै जान्छन्। उही हामीलाई भन्नु मात्रै हो नि त।
हो।
म जस्तो मान्छेलाई अमेरिकाले भिसा दिएन भन्ने पनि बुद्धिजीवीहरू छन् यहाँ, हो कि होइन?
हो।
ती सबैले पाउने भयो। पाउने भएपछि त्यसपछि हेर्नु अमेरिकाको जय जयकार, अनि नेपाल यहाँ सिद्धिन्छ। अगर जुन दिन त्यो सही गर्ने कुरा आउँछ त्यस बेलामा हामी आफ्नो कुरा भनौँला। हामीले शर्त के राख्नुपर्छ भने भर्ना हामी गर्न दिन्छौँ, तर तिनीहरू नेपाल फर्केर आउनुपर्छ। जसरी ब्रिटिस क्याम्प, ब्रिटिस गोर्खामा जान्थे, तिनीहरू पैसा लिएर आउँथे, त्यसरी पनि धरानको विकास भएको हो नि। म त धरानको मान्छे हो नि।
हो। हो।
लाउरे कल्चर नयाँ चिज आयो नेपालमा। उनीहरूले ब्रिटिस सोच, सफा सुग्घर, नभए धरान त्यति सफा सुग्घर हुन्थ्यो त्यो लाउरेको कारणले। त्यस्तै अमेरिकाको सिटिजन भएर बाउआमा बाहिर जाने त्यो फेसिलिटी दियो भने नेपाल त खाली हुन्छ नि। उनीहरूलाई ठिक छ जाओ कमाओ, तर सिटिजनसिप नदिएदेखि उनीहरूले कमाएको पनि यहीँ आउँछ, उनीहरूले देखेको चिज पनि यहीँ गएर आफ्नो घरमा सफा सुग्घर गर्छन्, ती शिक्षाको महत्त्व बुझेको हुन्छन्, उनका छोराछोरी पढेको हुन्छ। अहिले ब्रिटिस गोर्खाका रिटायर्ड जति पनि मान्छे छन् सबैलाई ब्रिटिसको नागरिकता दिएको छ। अहिले सबै खाली भइसक्यो धरान। कारण के हो भनेदेखि ब्रिटेनले पेन्सन दिनु पर्यो, अब पैसा जति नेपाल आउने हो उसले सिटिजनसिप दियो भनेदेखि त त्यो पैसा त बेलायतमै रहने भयो नि। अमेरिकनले पनि त्यो गर्छ भने हामीले त ठिक छ, हामीले अमेरिकन सेनामा जाने भर्ती खोलिदियौँ भनेदेखि शर्त के राख्नुपर्छ भने नेपाल फर्केर आउनुपर्छ। तिनीहरूले पैसा पनि ल्याउँछन्, स्किल पनि लिएर आउँछन्, अनि एउटा विकासको एउटा मोडल पनि लिएर आउँछन्। त्यसले देश बनाउने, जाँदाखेरि देश बनाउने शर्त राख्नुपर्छ। यो चिज हामी किन भन्दैनौँ? किनभने यो कुरा मैले उठाएको, अहिलेसम्म कसैले उठाएको छैन कि अमेरिकाले भर्ना खोल्छ, एसपिपी साइन गर्दैन र ट्रेनिङ सेन्टर चाहिँ झापाको त्यो 2800 बिघामा राख्छ। मैले त भनिदिँदैछु नि। त्यति हुने बित्तिकै चिकन नेकको छेउमा हुन्छ, यतापट्टि बङ्गलादेश हुन्छ, भारतलाई उसले कज्याउन पाउँछ, उसले खोजेको त्यो। अब त्यो ट्र्यापमा हामी पर्नु हुँदैन। त्यसको मतलब जनताको विरोधलाई पनि हामीले चाहिँ मत्थर गर्ने हो भने त्यो एउटा शर्त राखिदिउँ, जान दिउँ न, सबै जाउँ, पैसा चाहिँ यहाँ आओस्, विकास होस्, एउटा त्यस्तो सोच हुनु पर्यो भने
अब सदनमा प्रतिपक्षको भूमिकामा रहन खोजेका हर्क साम्पाङको अहिले फेरि अर्को रोइलो सुरु भएको छ भने जस्तो जम्मा 4जना समानुपातिक सांसद आउने भएको छ उहाँको भागमा। त्यो 4जना राख्ने कुरामा पनि उहाँहरू कति धेरै झगडा गरेको भने जस्तो उहाँले फेसबुकमा बेला बेला स्ट्याटस लेखेर जानकारी दिइरहनु भएको छ। कहिले बरु भात खाऊ मेरो दिमाग नखाऊ भन्दै लेख्नुहुन्छ, कहिले अब समानुपातिको विषयमा रोइलो गर्नेलाई म साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिदिन्छु भनेर उहाँले भन्नुहुन्छ। हर्क साम्पाङको चाहिँ शैली के हो यो समानुपातिको विषयमा यस्तो लफडा पार्नलाई 4जनाको लागि?
त्यो ठिक हो नि। जब तपाईँ नेता मानिसक्नुभयो उसैको कुरामा चल्नु नि पहिले। अहिले बालेनलाई प्रधानमन्त्री मानेको छ, हामी यो मन्त्री राख, ऊ मन्त्री राख, यो अख्तियारमा यो राख भन्ने हाम्रो काम होइन।
जस्तो बेहोस पार्टीभित्र त आन्तरिक लोकतन्त्र हुन्छ नि त, बहस गर्न त पाइन्छ।
त्यो त जहाँ पनि हुन्छ। त्यसैमा नेताको नेतृत्व कला खुबी त्यसैको टेस्ट हो नि। यो हर्कको जाँच हो, अहिले टेस्ट हो। ऊ पास भइसकेका छैन, उसले आफ्नो पार्टी एक ढिक्का राखेर आफ्नो पार्टी फैलाउन सक्यो भने ऊ राष्ट्रिय नेता भयो।
सकेन भने यतिकैमा सिद्धिन्छ। बालेनले एउटा स्वच्छ र अहिलेको भू राजनीति बुझेको, हाम्रो आर्थिक स्थिति बुझेको, जनताको चाहना बुझेको किसिमको सरकार र नीति बनायो भनेदेखि ऊ सफल हुन्छ, नभए उही विफल हुन्छ। यो फेरि कसैले चिन्ता गर्नु पर्दैन कि हामीले 5 वर्ष कुर्नुपर्छ। भू राजनीतिले नै 5 वर्ष कुर्न दिँदैनन्। मैले भनिहालेँ नि, 3टा नक्षत्र माथि छ, एउटाले अर्कोलाई पल्टाउँछ, त्यहाँ त्यो पल्टिने बित्तिकै यहाँ पल्टिन्छ।
भनेको यो 5 वर्ष भन्ने त एउटा मान्छेलाई देखाउने एउटा ऊ मात्रै हो।
5 वर्ष सही काम गर्यो भने 5 वर्ष टिक्छ, सही काम गरेन भनेदेखि तुरुन्तै ढल्छ। पहिलेको जस्तो यो जबरजस्ती हुँदैन। यिनीहरूले नै ढालेको होइन, 84भन्दा पहिले 2 वर्ष पहिले नै ढालिदियो भनेदेखि यिनीहरूलाई पनि ढाल्न 2 वर्ष पनि पर्खिनु पर्ने।
हो,
मैले 6 हप्ता भन्दैछु।
त्यस्तो विद्रोह त दशकौँ पछि मात्र एकचोटि हुन्छ भन्ने कुरो छ नि। अब त्यस्तो विद्रोह हुन्छ र नेपालमा फेरि?
त्यो पहिलेको जमाना र अहिलेको जमानामा फरक छ। यति छिटो इरानकोसँग लडाइँ र मध्यपूर्व चाहिँ यसरी बिग्रिन्थ्यो, आउट अफ कन्ट्रोल जान्छ भनेर कसैले सोचेको थियो? यो लडाइँ सुरु हुँदाखेरि ट्रम्पले सोचेको थिएन, इजरायलले सोचेको थिएन।
थिएन। अब त्यहाँ जुन मध्यपूर्वको जुन युद्ध छ त्यो चाहिँ ट्रम्पको हातमा छैन, अब इरानको हातमा मात्रै छ भन्ने कुरो छ नि हो। अब
हो, यहाँ चाहिँ एउटा राम्रो प्रश्न के तपाईँले भन्नुभयो भने जसरी युक्रेनले लडेको होइन नि, युक्रेनले त अगाडि मात्रै बसेको। अहिले यो लामो तानिनुमा रसिया र चाइनाको हात छ। उनीहरू त्यहाँ गएर लड्दैनन् होइन, तर के छ भने उसलाई चाहिने सेटेलाइट इन्फर्मेसन, अरू लेटेस्ट टेक्नोलोजीको इन्फर्मेसन त्यो दिइराखेको छ, चाहिने ड्रोन्सहरू पठाइदिइराखेको छ, चाहिने गोलाबारुद दिइराखेको छ। उसलाई कुन ठाउँबाट उसले आक्रमण गर्छ त्यो पत्ता लाउनलाई नै अमेरिका र के अरे इजरायललाई धौधौ परेको छ नि। उसको 5 लाखको या 20 लाखको एउटा ड्रोन नष्ट गर्नलाई उसलाई 18 करोड लाग्छ। त्यसरी उसलाई यो युद्ध हार्दैछ नि, अप्ठ्यारो परेको छ उसलाई। अमेरिकालाई अब एक त आर्थिक भार पर्दैछ, किनभने उसको जान्छ 20 लाख, यसको जान्छ 20 करोड, हो कि होइन? 100 गुणा बेसी नोक्सान भइराखेको छ। यो युद्ध जति लामो तन्कियो अमेरिकन जनताले ट्रम्पलाई त्यति नै विरोध गर्छ। त्यो यसको नीति हो, त्यो त्यसै यो लम्बिएको छैन, यो कसैले सोच्नु पर्दैन। त्यसकारण भारतले आफ्नो मध्यपूर्वको नीति फेरिसक्यो। अहिले उसले हामीले इरानसँग नै काम गर्नुपर्छ, अमेरिकासँग काम गरेर या सहकार्य गरेर हामी यहाँ यो एरियामा हामी टिक्दैनौँ भनेर भारतले बुझिसक्यो।
एकै दिनमा त्यहाँको सर्वोच्च नेता खामेनीलाई मारेको अमेरिकाले, मान्छेहरूले त सोचेको थियो यो इरानलाई त अमेरिकाले 2 दिनमा सखाप पारिदिन्छ, ध्वस्त पारिदिन्छ भन्ने सोचेका थिए। तर अहिले त परिस्थिति ठ्याक्कै उल्टो भयो। अहिले त कन्ट्रोल अब अमेरिकाले युद्ध अन्त्य गर्न चाहन्छु भन्दाखेरिमा पनि युद्ध अन्त्य नहुने स्थितिमा आइसक्यो भनेपछि त इरान कति पावरफुल, शक्तिशाली रहेछ है अहिले त।
अघि भर्खर मैले भनिनँ, इरानको पछाडि रसिया र चाइना छ, नर्थ कोरिया छ।
अमेरिका, रसिया र चाइना साथ दिँदैन भन्नुभएको थियो नि त तपाईँले, यो चाइनाले रसियाले इरानलाई साथ दिँदैन भन्नुभएको थियो।
हो, यिनीहरूको कुरा के छ भने एक एक छिनमा जसरी साउन भदौमा एक एक छिनमा कहिले घाम लाग्छ, कहिले बादल लाग्छ, कहिले पानी पर्छ, हो कि होइन?
हो।
त्यस्तै हो अहिलेको भू राजनीति। अस्तिसम्म सबै अमेरिकाको जय जय भन्दै थिए, अब अमेरिकालाई दोष देखाउन थाले। भोलि फेरि अमेरिकाले पासा पल्टाइदियो भने फेरि अमेरिकाको जय जय गर्छन्। त्यसकारण हामी बडा चनाखो हुनुपर्छ। यो 50 वर्ष पहिलेको, 20 वर्ष पहिलेको राजनीति भू राजनीति छैन, यो 21औँ सदी हो। तपाईँलाई मैले भन्दैछु नि, एउटा औँलाको टुप्पोले एउटा बटन थिच्दाखेरि सारा दुनियाँ अगाडि आउँछ।
त्यो जमाना छ, यो समयको महत्त्व भएको जमाना हो। त्यसकारण हामीले कन्फ्युज नहौँ। अर्को चिज, यो सरकार अझै पनि म जोड दिन्छु, सरकार तुरन्तै बनाउनु, तुरन्तै। नेपालीहरूलाई झन् कष्टकर दिन आउँदैछ। अब कन्ट्रोलभन्दा बाहिर गइसक्यो। अब अहिले फेरि बिचौलियाहरूले खेल्न थालिसक्यो। अहिले भारतमा कस्तो सिरियस अवस्था छ भाइ भनौँ भने यो ग्यासको कमीले चाहिँ अहिले त्यहाँका रेस्टुरेन्टहरू, त्यहाँका यी ग्लास उद्योगहरू, हिजो हामीले कुरा गऱ्यौँ हो कि होइन, तिनीहरूको उसमा दैनिक उसमा असर परेको छ। यहाँ के लाइन छ? अहिले इन्डियन टिभी हेर्नु, त्यहाँ हरेक सहरमा लाइन लागेको देखिन्छ मान्छेको। काम गर्ने कि ग्यासको लागि लाइन लाग्ने। यसको फाइदा त्यहाँ विपक्षीहरूले उठाउँदैछन्। अहिले सदन चलिराखेको छ, त्यहाँ कुरा उठिराखेको छ। त्यो कुरा उठ्दाखेरि जनता भड्किदियो भने मोदी सिद्धिन्छ भने यहाँ हामीले किन मोदीलाई गाली गर्नु पर्यो? मोदी जस्तो बलियो सरकार सिद्धिन्छ भने यहाँ गल्ती गर्यो भनेदेखि यो ढिलो भयो भने यही सरकारले शपथ ग्रहण गर्न पाउला नि। यहाँ आगो सल्क्यो भनेदेखि सबैको भागाभाग हुन्छ, को चाहिँ यहाँ शपथ ग्रहणमा बस्छ?
काम साँचे आफूलाई, खाना साँचे अरूलाई भने जस्तो स्थिति त आउँदैन कतै।
हो त, आइसकेको छ नि, आइसकेको छ आज।
अब मेरै भाग त हो भनेर साँचेर बसेको छ बालेनले।
हो, त्यही त म भन्दैछु त, यिनीहरूले ख्याल ख्याल गर्दैछ। आज एउटा न्युज आयो, इथेनल भन्छ क्या, यो स्पिरिट हो अघि, यो उखु मिलबाट अरू यो कचराहरूबाट निक्लिने चिज हो क्या। त्यो आजभन्दा 10 वर्ष पहिले मैले यो देशका प्रधानमन्त्रीहरूलाई भनेको, भारतले 10 वर्ष पहिले नै पेट्रोलमा 20% मिसाउँछ इथेनल, त्यसले उसलाई विदेशीहरूमाथि निर्भरता कम गर्छ तेलको। 20% बायोडिजल मिलाउँछ डिजलमा। यो कुरा गर्नु भनेर मैले सबै प्रधानमन्त्री शेरबहादुर, ओली, प्रचण्ड तिनैजनालाई भनेको, यो गर्नुहोस्, अल्टरनेट फ्युल खोज्नुहोस्, नभए अप्ठ्यारो पर्छ हामीलाई भन्ने मान्छे म हुँ। अघि अब गरेन। आज यो सरकारले निर्णय गर्यो 10%। अब हामीसँग इथेनल, पहिले इथेनल बनाउने हामीसँग फ्याक्ट्री त हुनु पर्यो, हो कि होइन? अहिले भनिदियो, अब कताबाट लिएर आउने इथेनल, त्यो बनाउन पनि टाइम लाग्छ। मैले यो प्रचण्डजी अस्ति 79को चुनावपछि प्राइम मिनिस्टर भएपछि मैले हाइड्रोजनमा जानुहोस्, 5 वर्षमा हामी आत्मनिर्भर हुन्छ, हामीलाई न डिजल चाहिन्छ, न पेट्रोल चाहिन्छ, न कुकिङ ग्यास चाहिन्छ, एलपिजी चाहिन्छ, हाइड्रोजनमा जानुहोस्, आर्मीसँग पैसा छ, आर्मीलाई दिनुहोस्, आर्मीले गरोस्, 7वटा प्रदेशमा 7 ठाउँमा बनाओस्, त्यहीँबाट उसले रिफिलिङ गरिदियोस्, त्यहीँबाट गाडी सबै हाइड्रोजनमा परिणत गर्नुहोस्। अहिले 20% रेलवे भारतले हाइड्रोजनले चलाउने लक्ष्य राखेको छ। अहिले हाइड्रोजनले चल्ने गाडीहरू चलाइराखेको छ। यस्ता चिज मैले 10 वर्ष पहिलेदेखि भन्दै आएको छु, आज सबैको आँखा खुल्दैछ। त्यसकारण मैले के सल्लाह हो भनेदेखि हामी विश्लेषक भनाउँदाहरू बेसी जान्ने नहौँ, जसले बेसी कराउँछ त्यसमाथि कसैको विश्वास हुँदैन। हामीले बालेनलाई छिटो प्रधानमन्त्री बन, समय छैन।
जस्तो यो अहिले जुन बालेनको सरकार बन्न ढिलो भइरहेछ, यो बालेनहरूको कारणले हो कि निर्वाचन आयोगको कारणले हो कि या अहिलेको सरकारको कारणले हो?
म त अहिले बालेन र रविकै कारण देख्छु।
अब उनीहरू त सरकार बाहिर बसेर हतार गरेर पनि त कुनै अर्थ भएन नि त।
किन छैन? उसले स्वर्णिमले सचिवलाई फोन गर्न हुने हो कि होइन?
हो।
बालेनलाई त सबैले प्रधानमन्त्री मानिदिइसक्यो त, मोदीले मानिदिइसक्यो, अमेरिकाले मानिदिइसक्यो, चाइनाले मानिदिइसक्यो, अब को बाँकी भयो? जनताले 2/3 दिइसक्यो, होइन सबैले मानिसक्यो।
पाकिस्तानले नि मान दिइसक्यो।
अब मेन त तिनवटा हो नि, पाकिस्तान, साकिस्तान, भुटान, सुटान, यी फुस्टे कुरा नगरौँ। सबैले मानिसक्यो, वर्ल्डले मानिसक्यो, भू राजनीतिले मानिसक्यो, हामीले 2/3 दिइसक्यो। अब केले रोकेको छ? मैले त्यसैले त हाम्रो कुरा यो वार्तालापबाट, मैले संवादबाट म जहिले पनि के भन्छु भने बालेनले यो एक घन्टामा हुने कुरा हो। तपाईँलाई 57जना उम्मेदवार खोज्नलाई तपाईँलाई 3 दिन लाग्छ भने तपाईँ देश चलाउने योग्य हुनुहुन्न, त्यो म भन्दैछु नि त। तपाईँ किन फोन गर्नुहुन्न निर्वाचन आयोगलाई 12 घन्टाको टाइम देऊ भनेर?
होइन, हतार गरेर के गर्नु भनेको त यो नयाँ संसद भवन बन्दै थियो त्यहाँ सिंहदरबारनिर, त्यो बनिसकेकै रहेनछ, त्यो बनि नसके कहाँ बस्ने संसद अधिवेशनको बैठक त बस्नु पर्यो प्रधानमन्त्री छान्नुभन्दा अगाडि।
त्यसो भए फागुन 21 गते किन चुनाव गरेको? जेठमा गरेको भए हुन्थ्यो नि त। त्यो कुरा यो पनि बहाना हो। टेन्टमा खडा के अरे अहिले लडाइँ भएर यहाँ अहिले इरानमा लडाइँ भइराखेको छ, इजरायलमा लडाइँ भइराखेको छ, के उनीहरूको क्याबिनेट मिटिङ बसेको छैन? संसद बसेको छैन? के त्यो पार्लियामेन्ट हाउसमा त्यहाँ जान मिल्छ? त्यो त ताकिसक्यो, चलिराखेको छ त। यो असक्षमताको यो पराकाष्ठ हो यो।
पराकाष्ठा।
त्यसैले मलाई डर लागिराखेको छ।
नेपालमा जे पनि त्यस्तै के, जब राति बुढी ताती भने जस्तो जे कुरा पनि भइसकेपछि मात्र हतार हतार गर्ने, अलि अगाडिदेखि नै पूर्व तयारी गरेर केही गर्नु छैन।
हो त।
संसद भवन बनाउने कुरा पनि अहिलेदेखि बनाएन त बनाएन।
संसद भवन किन चाहियो भने एउटा पार्टी प्यालेसमा गर्नु, सिधीको कुरा, 275 जना राखेर एक एकवटा माइक लिएर आएर राखिदिनु, आफ्नो काम गर्नु, निर्णय गर्नु, क्याबिनेट बनाउनु। क्याबिनेटको त सिंहदरबार छँदैछ, अस्ति उसले गरिराखेकै छिन्, के अरे सुशीलाले, छ कि छैन?
हो हो।